रेड फरेस्ट रे, thank you so much. कति नाटक हो रे, फोन चलाउन नआउने रहेछ, के गर्नु? ब्लकको अप्सन छ त। ब्लक गर्ने जाने हेर्न मन लाग्यो। दिदीसँग गफ गरे गरे होइन, होइन दिदीसँग होइन, दिदीसँग त्यसरी बोल्दैन मैले। Are you drunk रे? Could be. रिस धेरै भयो रे। होइन, मैले भने ए मैले अहिले याद आयो, कुनै कुनै कमेन्टको चाहिँ मैले किन रिप्लाई गरिदिएको थाहा छ? लाइफमा चाहिँ कस्तो हुनुपर्छ चाहिन्छ भन्दाखेरि गाइस, एकजना पछाडिबाट लात हानिदिने मान्छे चाहिन्छ क्या जिन्दगीमा। तपाईँहरू एउटा बबल हुन्छ, मेरो नै एउटा बबल हुन्छ क्या, सबैजना आफ्नो एउटा बबलमा बसिरहेको हुन्छ किनभने हाम्रो लागि जिन्दगी नै त्यही हो भनेर सोचेर बसिरहेको हुन्छ क्या, बुझ्नुभयो? अनि तर त्यो जिन्दगी होइन कि, त्यो लाइफ होइन क्या। कहिले कहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो त्यो बबलबाट निस्किनुपर्छ क्या, अनि त्यो निकाल्न चाहिँ आफूले सकिरहेको हुँदैन, कसैले दिनुपर्छ क्या। त्यही दिदी मात्रै रहेको हो। अनि लाइक मलाई पनि त गाइस, म पनि यो मान्छे त थिएन होला नि यहाँसम्म पुगेको। मलाई पनि धेरैजना मान्छेको सजेसन, धेरै मान्छेलाई गाली गरेर यहाँसम्म पुगेको हो नि त होइन। त्यो चाहिँ त्यो भएर कसै कसैले चाहिँ भनिदिनुपर्छ क्या, कहिले कहिले चाहिँ भनिदिनुपर्छ क्या, यो रङ इज रङ भनेर भनिदिनुपर्छ क्या। त्यो एउटा चाहिँ भनिदिनु पर्ने हुन्छ गाइस। तिको मुला ज्यो ज्यो रहेछ जम्मा ठिक मुला। If you reading their bad comment then they will be more motivated. यस्तो हो गाइस, म ब्याड कमेन्ट पढेर चित्त दुखाउने खालको चाहिँ मान्छे चाहिँ होइन। मैले मेरो लागि होइन, where are you originally from? I'm from Nuwakot, म ओरिजिनली फ्रम। बुढी कुटेर माइत पुग्ने रहेछ ब्रोले, पुऱ्याउने रहेछ ब्रोले। जिन्दगीमा रहेछ नि केटी मान्छेलाई हात नहाल्ने म, यो चिन्ता नगर्नुहोस्। जति नै रिस उठोस् होइन गाइस, बरु म बक्सिङले भित्तामा हान्ने मान्छे हो, म अहिलेसम्म हात नहाल्ने मान्छे हो। I think guys अब मोस्ट प्रब्लली म लाइभ एन्ड गर्छु होला, किन त्यो टिकटकमा आएर कुरा गर्दा काम छैन गाइस। यहाँ कतिजनालाई त थाहा पनि थिएन होला मेरो लपारेछ भनेर। यहाँ टिकटकमा चाहिँ कस्तो हुन्छ भन्दा मान्छेहरू होइन 5 सेकेन्ड 10 सेकेन्डको क्लिप हेर्छ अनि आएर त्यही वेमा त्यो मन लागि भन्दै बसिरहेको हुन्छ, बिचराहरू आउँछ ब्लक खान्छ जान्छ मान्छे यार 10-15 हजार जाँदा ब्लकै भइसक्यो होला हौ है। त्यो भएर चाहिँ म चाहिँ के गर्छु भन्दा बरु आम अलिकति गाइस अब टिकटकमा लाइभ चाहिँ यस्तै नै हो। टिकटकमा लाइभ आउनको लागि चाहिँ अलिकति एनर्जी हुन्छ नि, अर्काको पनि एनर्जी सापट्टि लिएर आएर लाइभ आउनुपर्ने हुन्छ टिकटकमा लाइभ आउनको लागि चाहिँ। अनि बरु म भोलि गाइज भोलि पर्सि युट्युबतिर आउँला, रमाइलो गरौँला ल। Please don't off your life. I will be back. I will be back much stronger. We'll have so much fun. I do miss you guys है, साँच्चीकै भनेको मैले कसैमा मिस गरेर लाइभ आएको हो। हजुरको नाम चाहिँ के हो रे? मेरो नाम ठोकबहादुर तामाङ हो टिकटकमा चाहिँ। मेरो रियल नामको लागि चाहिँ युट्युबै चेक गर्नु पर्ला ल। But you are really loved her, other opinion and comments, it doesn't matter. There is that, yeah. So guys, yeah, अहिलेको लागि चाहिँ टिकटक चाहिँ अझ अलिकति टिकटकमा लाइभ आउनको लागि चाहिँ अलिकति बेसी एनर्जी चाहिन्छ क्या। त्यो एनर्जी चाहिँ अलिकति बटुलेरै आउनुपर्ने हुन्छ टिकटकमा चाहिँ गाइज। यस्तो हेट कमेन्ट त मैले नराम्रै पाउनेवाला छ नि त गाइज होइन। गाइज मैले एउटा कुरा नजिकको टिकटकमा चाहिँ मान्छे त्यतिसम्म हुन्छ क्या, मन लागि नै भनिदिन्छ क्या, त्यस्तो खालको नि हुन्छ क्या। उनीहरूलाई केही थाहा पनि हुँदैन क्या, आएर सबैजनालाई गाली दिइरहेको रहेछ, दुई गाली म पनि दिउँ न भन्ने खालको भेडेहरू हुन्छ क्या टिकटकमा चाहिँ, बुझ्नुभयो? ए यसलाई त गाली गरिरहेको रहेछ, थाहा पनि छैन होला क्या, कतिजना आयो होइन, ओइ यसलाई त किन गाली दिइरहेको छ यार मान्छेहरूले, हो म गएर म पनि एक गाली थपिदिन्छु भनेर एक गाली थपिदिन्छु क्या टिकटकमा चाहिँ, त्यस्तो हुन्छ क्या। सो एनिवे गाइज, तपाईँहरूसँग कुरा गरेर अलिकति झन् बेटर फिल गरेँ मैले, अनि के अरे अलिकति बेटर फिल गरेँ। Don't worry guys, I'm good as long as guys जति हेट मलाई आउँछ मजाले सहिदिन सक्छु म हेट। मैले पहिला पनि सहेको गाइज, मैले डे वानदेखि नै सहेको रिलेसन हुँदाखेरि पनि म त इजिली ह्यान्डल गरिदिन सक्छु। जस्ट रिसेन्ट टाइमको हेटहरू चाहिँ कस्तो भन्दा मेरो लागि थिएन कि, मेरो फ्यामिलीको लागि थियो, मेरो सराउन्डिङको लागि थियो है, त्यस्तो थियो क्या। कस्तो कस्तो टेक्स्टहरू आउँथ्यो भने त मलाई मात्रै थाहा छ गाइज है, हाम्रो थाहा मात्रै थाहा छ है। टिएमजी ग्याङ ग्याङ भन्दैछ। Yeah, when it comes to my people, nobody stand a chance guys, especially my family. अब तपाईँहरूले गाइज भ्लग हेरेकै छैन, एउटा भ्लग हेर्छ त्यही बेसिसमा आएर चिच्याउँछ। मेरो पार्टको भ्लग पनि त हेर्नु न होइन, मेरो पनि त एभ्री वर्डहरू सुन्नु न। मलाई पनि त लाइक बुझ यस्तो कि यसलाई त म जजै गर्छु भनेर बुझ्छ नि त, हेर्छ नि त मान्छेले भ्लग, यसलाई त म जजै गर्छु, यही रङ हो, यही बोका हो, साला यही खाते हो, यही कन्टेन्टको लागि हो भनेर सबैजना त्यसै हेर्छ नि होइन। एटलिस्ट कसरी हेर्नुपर्छ भन्दा मलाई मेरो लागि पनि त कमिङ डेजमा मात्रै होइन, यसो सोसियल मिडियाको तमासा त धेरै आउँछ है, सोसियल मिडियाको तमासा धेरै हुन्छ गाइज होइन। जस्ट कमिङ डेजमा चाहिँ म जज गर्नलाई भन्दा पनि म बुझ्नलाई उसको के रहेछ त भन्ने खालको क्या, त्यसरी बुझ्न। What about her एलिसाले एकचोटि उसको एन्सर पनि रिप्लाई गरिदिन्छु ल। ए, she is the best person, guys. She is the best person. We are the best, best couple. We still are the best friend. We still are everything, guys. यो सबै चिजमा ईश्वरी श्रेष्ठ युट्युब डाउनलोड गर्नुहोस् न ल। उसको फ्यामिलीलाई के भएको छ? Everything is fine, no? कस्तो भेडे कुरा गरेको यार। Knew it from the beginning, use her for the content. किन हेरेको त जाँठी? त्यसो भए कन्टेन्टको लागि थियो भन्दाखेरि त ब्लग गरेर गएको भए हुन्थ्यो त। ओके गाइज, अब यहाँनिर बसेर जाँटा छाटी भनेर भन्न मिल्दैन। मेरो बच्चाहरू आइसक्यो, मेरो बच्चाहरू अगाडि त्यस्तो मुख छाड्दैन। यस्तो गुहरूलाई त जे पनि छाडिदिन्छु म, तिमीहरू जस्तो गुलाई त। मेरो बच्चाहरू रहेछ यहाँ। So my kids are here, guys, so I can not be talking अब चाहिँ जे पाइदिएँ। So I need to go, guys अब चाहिँ। ओके, सो एनिवे गाइज, भोलि भेटौँ सबैजनालाई। यो भेडेहरूसँग बोलेर कुरा गरेर काम छैन, होइन? यो भेडेहरूसँग कुरा गरेर बोलेर काम छैन। It's just I'm happy कि मेरो टिएमजी फ्यामिलीहरू अझ पनि यहाँ रहेछ, मलाई सपोर्ट गरिरहेको रहेछ। मैले आज कन्टेन्टहरूबाट पनि देख्यो, मलाई जुन माया देख्यो नि होइन, त्यो डे वानदेखि माया गरिरहेको थियो नि होइन, त्यो सबै देख्यो मैले फेरि। I'm very happy है त्यो देखेर होइन। यो हेटर्सहरू होइन त केही जिन्दगी नभएको चुप लगाएर आफ्नो बुढासँग बस्नु नि। यस्तो बानी बेहोरा भन्दा बुढाले पनि छोडेर जान्छ। अर्काको छोराहरूमा त्यसरी आँखा धेरै नगाड्नुहोस् तपाईँहरूलाई, पिस अफ एडभाइस हेटर्सहरूको लागि नि। आम सो सरी हेटर्सहरू है त। I don't know मैले के गरेँ जसले गर्दा चाहिँ तपाईँहरूलाई यस्तो चित्त दुखेछ होइन। मेबी तपाईँहरूको एक्सपेक्टेसन्स धेरै थियो होला। एक्सपेक्टेसन्स भनेको सोसियल मिडियाको मान्छेसँग राख्ने होइन, आफ्नो मान्छेसँग राख्ने हो है। सुन्नुभयो, बुझ्नुभयो होला नि। एक्सपेक्टेसन्स भनेको जहिले पनि आफ्नो मान्छेसँग राख्ने। म एउटा सोसियल मिडियाको मान्छे हो, म भनेको यहाँ तपाईँहरूलाई इन्टरटेन गराउन आएको, मैले मेरो जिन्दगी दिन लागेको होइन। जस्ट because तपाईँहरूलाई कोही केटी मनपर्छ भन्दैमा म त्योसँग गएर बिहे गरिदिने, जस्ट because तपाईँहरूलाई कोही कन्टेन्ट क्रिएटर मनपर्छ भन्दैमा त्योसँग गएर टाँसिदिने, म त्यसको लागि आएको होइन। म यहाँ इन्टरटेन गराउन लागि आएको हो। यदि मैले इन्टरटेन गरिरहेको छु, हँसाइरहेको छ भने चाहिँ आम सक्सेस है। म त्यो कुरामा एकदम सक्सेस भइरहेको छु है। यदि भएको छैन भने चाहिँ it's okay होइन, त्यो पनि भएको छैन त्यो छोडिदियो, ब्लक गरिदिनु, चल्दिनु। म यहाँनिर मेरो जिन्दगी दिन लागेको होइन गाइज, बुझ्नुभयो नि।
Even before I introduced you to my family, they kept on start this question.
No मेरो गाइज एउटा कुरा चाहिँ म के भन्छ, तपाईँहरूले मलाई गाली दिएर होइन हुने केही पनि होइन कि, because जति पनि हेट आओस् I can handle any hate. मैले गरी मात्रै हो, गरी पनि सक्छ गाइज। मैले भनेँ नि त नि, सर्टेन चिजहरू आउँछ क्या जुन चाहिँ मैले टोलरेट नगर्ने, मलाई एकदमै के अरे त्यो हिट गर्ने चिजहरू छ क्या। म गुन्डा हो क्या गाइज, म भिलेन हो, भिलेन, म गुन्डा, पहिल्यैदेखि नै गुन्डा हो। Love you Dare, thank you so much, love from Surkhet. तपाईँहरूलाई लाग्छ होला कि आमा nice guy, social media nice वेमा कुरा गर्छ भन्नु होला। I try that guys, I been that, I try to be nice guy, सबैजना हजुर तपाईँ भनेर बोल्ने कोसिस पनि गरेँ होइन, but then fuck it, that's not me. Take care of mental health, thank you so much. त्यसको बारेमा चाहिँ त्यो केटी ठिक छैन अरे, त्यो again you are nobody to say that. साँच्ची भनेको त्यसो नभन्नुहोस् होला प्लिज। मेरो लागि त ठिक थियो, पर्फेक्ट थियो मेरो लागि त त्यो केटी, त्यो लागि नि मेरो लागि पर्फेक्ट थियो, सबै कुरा बेस्ट थियो। सो अहिले सबैजना यत्रो हेट देखाउँदाखेरि त उसले नै मलाई सपोर्ट गरिरहेको। एनिवे गाइज, हामीले I think अलिकति बेसी फुटेज दिए जस्तो लाग्यो पान्डा लाइभ स्ट्रिमिङमा नेगेटिभ कमेन्ट्सहरूलाई। Let's not do that. Don't lose yourself, that's more important. Stay strong रे। Diya Gurung, thank you so much. Exactly guys, all that process you're not supposed to lose yourself. I think it's so. Please BOY हुन्छ कि BAY बे भयो। पढ्ने बेला कुन चाहिँ बोय, कुन चाहिँ केटालाई कसलाई डेट गरिरहेको रहेछ हेरेर बसिरहेको थियो के हो? बोयको स्पेलिङ धेरै आउँदैन। बोयको स्पेलिङ कसलाई आउँदैन यार? त्यो त पढ्दैन। अब मेरो मम्मीलाई पनि आउँछ बोयको स्पेलिङ त। कस्तो गाइस, म्याक्सिमम् हेटर्सहरू तामाङ छ, हेर्नु नि त्यहाँ फेरि। कस्तो के भएको? बोयको स्पेलिङ त मेरो मम्मीलाई पनि आउँछ यार। कस्तो र। हाई आशिका, के छ? ओ my God, Ashika धेरै पछि देख्यो। हाई श्रीजु, Radhika, hi, I love you, thank you so much for loving. Be strong भाइ रे। हस्, त्यही। फेरि मिल्नु नि रे, मिले पनि गाइज हामी क्यामरामा चाहिँ आउँदैन, सक्यो क्या। तपाईँहरूले यति मात्रै एउटा कुरा चाहिँ के बुझ्नु, whatever we had is over भनेर बुझ्नुहोस्, त्यति मात्रै हो। सेवा रे सेवा, नमस्ते। He never loves her seriously भन्नुपर्दा अरे। तपाईँले मेरो रातभरि कुरा हुन्थ्यो है, अनि मैले तपाईँलाई सुनेको थिएँ I never love her seriously भनेर। तपाईँ त मेरो त जिग्री हो नि होइन, तपाईँ र म त। हजुरको रियल नाम चाहिँ के हो अरे? मेरो नाम ठोकबहादुर तामाङ हो। You still love her? I will forever love her. What do you mean you still love her? Guys, मेरो युट्युबलाई जो युट्युब जसले हेर्छ मेरो युट्युब, उहाँहरूलाई चाहिँ मेरो बारेमा ठोकबहादुर तामाङ अनि युट्युब हेर्ने मान्छेहरूलाई थाहा छ। त्यो भाइ चाहिँ छक्का बहादुर तामाङ रे शरणले। खै तिम्रो मम्मीलाई त्यसो लागेको थिएन? तिम्रो मम्मी त पुरै इन्जोय गरिरहेको थियो। यत्तिको केटा त मैले अहिलेसम्म कोही भेटेको छैन यार। Mister Tamang, you're the best या। म तिम्रो लागि मेरो तिम्रो बाउै छोडिदिन्छु भनिरहेको थिएँ, मैले नछोडिदिएँ बिचरा। यहाँनिर छोरा यसरी यहाँनिर अर्काको लाइफमा कमेन्ट गर्दै हिँडिरहेछ, कान निमटेर त्यसलाई सही बाटोमा लिएर आउनुपर्छ, बाबामा मिलेर अबदेखि मेरो पिछा छोडिदियो भनेर भनेको थिएँ मैले तेरो मम्मीलाई। अनि त्यो पछि अहिलेसम्म तेरो बाउ र आमा भएको न त त्यो पनि हुँदैन थियो। Thank God कि मैले तेरो बाउ र आमाको रिलेसन बचाइदिएँ भनेर। ब्रो चिल हो अरे, म त चिल हो गाइस, मलाई त जति जे आए पनि डजन्ट म्याटर हो, छुँदैन, केले छुँदैन मलाई त। मैले भने पनि गाइस सोसियल मिडियाको हेट मेरो लागि आएको थिएन नि त नि। जुन बेला मेरो फ्यामिलीलाई मेरो सराउन्डिङलाई आउँछ नि हेट, सक्यो। मैले गाइस अहिलेसम्म सोसियल मिडियामा कसैले मेरो बारेमा जे पाइ त्यही भन्दा अहिलेसम्म कसैले रेस्पोन्स गरेको देखाएको छ? छैन नि होइन। मैले बरु मेरो भ्युवर्सलाई कसैले गाली दियो भने मैले त्यहाँ गएर डिफेन्ड गरेर आउँछ guys. It's always my love one you saved, जहिले पनि त्यही नै हो। Why you look so nervous and restless? Like, त्यो त भइहाल्छ नि। मलाई सिक्नको लागि कोहीबाट सिक्नै पर्दैन गाइज, मेरो मम्मी is perfect example हो। कन्टेन्ट अनि कन्टेन्ट भए किन हेरेको त? सेवा रे बम्जलाई सेवा, नमस्ते। नो त्यो रेड हार्ट नपठाउँदा हुन्छ गाइज, मैले अरू कमेन्ट केही देख्दैन कि रेड हार्टको रेड हार्ट आयो भने चाहिँ त्यो भएर चाहिँ भनेको। एकछिन एकछिन गाइज प्लिज रेड हार्ट नपठाउँदा हुन्छ। मैले अनि के बोल्दै बस्छु म, के अरूहरूसँग जोडिनु पऱ्यो? अरूहरूसँग त म जोड्दै जोड्दिनँ, मेरो एनर्जी नै छैन कोहीसँग बोल्नलाई। Okay, take care रे, thank you so much. Ego बेसी भयो भाइ रे, हुन्छ ब्लकको अप्सन छ होइन, तपाईँलाई माया गरेर भने हो, बट then still त्यही नै हो। के छ अरे, सब ठिक छ। सेवा Thank you so much. ओए, युपेन सेज हाई रे गाइस। मेरो वान अफ my best फ्रेन्डको fiance is here. Panda, युपेनको fiance is here. Yupen says hi. Say hi to Yupen as well. Can you say hi to Yupen? Hello भाइ, how are you रे? कल्पना मगर दिदी, म एकदम सन्चै छु दिदी। अब त अलिकति बेटर फिल गरिरहेको छु। यो एउटा कस्तो भयो भन्दा एउटा सबै चिजको एउटा फेज हुन्छ कि, like when you going through so much mentally अथवा life everything is too much हुन्छ नि, त्यो बेलामा यो लकडाउनहरू आउँछ नि, माया गर्ने मान्छेहरूले। अब हेट गर्ने मान्छेलाई गाइस, मलाई त पहिल्यैदेखि हेट गरिरहेको हुन्थेन होइन, म सासै फेरि पनि हेट गरेर हुन्थेँ, जे गरे पनि होइन, जबसम्म म मर्दैन तबसम्म हेट गर्न छोड्नेवाला छैन उनीहरूले। अरे एनडिए रन्डा रे। अनि त्यो टाइममा चाहिँ के भयो भन्दाखेरि यो अल that टाइममा चाहिँ मेरो लकडाउनहरू आयो, सबैजना नजिक आयो, मसँग कुरा गर्यो। मैले कतिवटा पोस्ट देखिरहेको छु गाइज, आज पनि कतिवटा पोस्ट देख्यो दिदीहरूले टिएमजी फ्यामिलीबाट। त्योहरू हेर्दाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भन्दाखेरि एउटा मनमा आनन्द चाहिँ आउँदो रहेछ गाइज। किन भन्दाखेरि I know like there is so many things to hate for होइन, लाइक कति हेट पाएको भने, but then at the same time there is certain group of people who loves you भन्ने खालको हुँदो रहेछ क्या। अनि त्योभन्दा चाहिँ अलिकति खुसी हुँदो रहेछ क्या। दाइ, को को छ र तपाईँहरू? कुन्दन दाइ कहाँ गयो आज? म अलिकति लेट हुन्छ होला दाइ घर आउनलाई, त्यहाँ आउनलाई। मेरो बर्थडे सेलिब्रेट गर्नुपर्ने छ, त्यो भएर। ल हुन्छ, ल हुन्छ, ल। कतिवटा रिलेसन सकिन्छ गाइस मान्छेहरूको, बिहे भइसकेपछि छुट्टिन्छ, बच्चाहरू भइसकेपछि डिभोर्स हुन्छ। अरे यार बिल गेट्स यार 70 वर्ष कि 80 वर्षमा डिभोर्स गरेर बसिरहेको छ, विश्वको सबैभन्दा धनी मान्छे। सिजलिङको के दोष थियो? थिएन, तिम्रो दोष थियो। कसको बर्थडे रे? बेबीको? टेक अ डिप ब्रेथ रे। हो, ओके, you are trouble रे। Yes I am, then don't watch, you have option. I'm pretty sure guys, यो सोसियल मिडियामा मभन्दा ठुलो ठुलो खतरा फेमस गुड लुकिङ उसहरू छ। प्ले बोय रे, तिम्रो मैले के प्ले गरिदियो? तिमी त प्ले गर्ने लायकको पनि हुनु पऱ्यो नि। बी हम्बल रे, I am humble. म जस्तालाई त्यस्तै ढेडालाई निस्तै हो क्या। नाटकी रे, अबि नाटक त देखेकै छैन तपाईँहरूले मेरो। एटिट्युड फेरि, मेरो एटिट्युड त कुरै नगर्नु गाइस, खानदानी हो। You're my favorite TikTok host रे, thank you so much. छ्या अति रे यो रिया तामाङले, जाउँ न त जाँठी। म यस्तै हो guys, I'm very rude, I'm very rude, very arrogant, very selfish. Attitude हेर न गाइस, तपाईँहरूले एउटा कुरा नोटिस गरेर जति पनि ब्याड कमेन्ट आइरहेछ होइन, सब तामाङहरू छ नि। किन मम्मीले तामाङ केटैसँग बिहे गर्नुपर्छ भनेछ? तामाङ केटा म जतिको देखेन कि अरूकै, म त आम सरी नि। तपाईँको हाइट कति हो अरे? म 5'11 हो। सिम्प्याथी लिन आएको अरे। सिम्प्याथी लिएको भए यहाँ आएर जाँठी भनेर बस्थ्यो, त जस्तो जाँठीलाई रोएर भिडियो बनाउँदै बस्थ्यो होला नि होइन? कस्तो हँसाउँछ भनेको यार।
यहाँनिर आएर पुरै रोएर बस्थ्यो होला नि, यस्तो नि स्याड भएर। I needed a break guys, I took it. होइन, सिम्प्याथी लिन लागेको अरे, सिम्प्याथी लिन आएको भए त म त रोएर बस्थ्यो होला नि गाइज यार। सिम्प्याथी जिन्दगीमा एउटा कुरा सिम्प्याथी होइन कहिले पनि चाहिँदैन गाइज। कुनै दिन तपाईँहरूले मेरो ब्याकग्राउन्ड, मेरो रियल स्टोरी थाहा पाउँछ होला, there is that, त्यो कुनै दिन आउँछ, नआउने होइन। त्यो बेला पनि थाहा हुन्छ गाइज मेरो पनि ब्याकग्राउन्ड के थियो भनेर, कस्तो ठाउँबाट आएको हो भनेर, अनि कसरी यहाँसम्म पुगेको भनेर होइन। I don't need anybody sympathy. म बिना सिम्प्याथीको त यहाँसम्म पुग्छु होइन। यस्तो घमण्डी रुड एटिट्युड भएको भन्छ नि तपाईँहरूले, ओभर स्मार्ट भन्छ नि, भएर त यहाँसम्म पुग्छु भनेको भन्दा मलाई सिम्प्याथीको त जरुरतै छैन नि guys. People are loving for what I am, who I am. Ignore त गरिदिन्छु कुनै कुनै अलिकति त्यसलाई गाली पनि हेर, गेडा भन भाइ रे, तिम्रो त त्यो पनि छैन, एटलिस्ट मेरो त छ भनौँ न, ल गेडै भनौँ ल, मेरो त छ एटलिस्ट, तेरो त त्यो पनि छैन। केटा भएको केटा हो भनेदेखि ल लाइभमा आऊ, म जोड्छु अनि कुरा गरौँ ल, आऊ त। होइन, मैले एउटा कुरो चाहिँ कस्तो भन्दा तपाईँले भिडियोहरू हेर्दाखेरि मेरो भिडियो चाहिँ अलिकति थरली हेर्दैन क्या। मैले भनेको थिएँ त गाइज, मैले पास्ट 5-6 मन्थ मलाई जति टर्चर भयो भने मेरो जे जति भए पनि मैले सहेर बसेको थिएँ नि त होइन। म सक्छु भने गाइज, कहाँ टिकटकमा पनि त मलाई कति हेट आएको नि, पहिला नआएको त होइन नि, पहिला पनि धेरै हेट आएको मलाई त। म त I can handle guys, don't worry. मैले तपाईँलाई के के भनेको थिएँ भन्दा तपाईँले मेरो भिडियो राम्रोसँग युट्युबमा हेरेकै छैन रहेछ भने थाहा हुन्छ कि यहाँबाट चाहिँ एक एक पार्टको स्टोरी हेऱ्यो अनि मेरो चाहिँ राम्रोसँग सुन्यो भने क्या। I can take any hates guys. म त कहाँ टिकटकमा त गाइज, म त स्याभेज हो गाइज, एकदम स्याभेज हो म त, आफूले आफूलाई भन्छु गाइज। तर तपाईँहरूले एउटा कुरा के सुनेन भन्दा when it comes to my family, कसैले मेरो फ्यामिलीलाई अट्याक गर्छ, पर्सनल कमेन्ट्सहरू दिन सुरु गर्छ, that's it, सक्यो। मेरो लभड वानलाई त नो, बिग नो। ए म त पाप आयो भनेर फोन रोकेर। मेरो फ्यामिलीले गाइज यतिखेर पनि यहाँ कसैले के भन्यो भने कसम त्यो आइडीलाई मैले पर्सनली आफै ब्लक गर्छु होला क्या, त्यही मात्रै हो। मलाई त हेट कहिले नपाएको हो र गाइज, जहिले पनि पाएको हो नि। त्यो त मेरो भ्युवर्सहरूलाई थाहा छ त। What's going on in Nepal रे, त्यही भने त्यो कुरा गरौँ ल गाइज, पोलिटिक्स के भइरहेछ देशको बारेमा पनि कुरा गरौँ। मलाई त गाइज, म त तपाईँहरूलाई होइन, म त टिकटकको होस्ट भएपछि गाइज टिकटक कति टक्सिक छ तपाईँलाई थाहा छैन है। म टिकटकको लाइभ स्ट्रिमर हो, म टिकटकमा लाइभ स्ट्रिमिङ गरिरहेको हुन्छु होइन। मैले कति हेट पाउँछ होला, मलाई त भिखारी, डिजिटल भिखारी, लाइभमा बसेर मागेर खाइरहेको, एन्ड then कति आउँछ आउँछ। मैले मेरो लागि त जति पनि हेट सहन सक्छु गाइज। मैले भनेको थिएँ नि अस्ति जुन बेला ब्रेकअप पनि भएको थिएन त्यो बेलामा हामी दुवैजनाले सोसियल मिडिया एक दुई दिन ब्रेक के लिएको, आफैले ब्रेकअप बनाइदिएर तपाईँले कन्जम्सन गरेर मेरो फ्यामिलीलाई अट्याक गर्न सुरु गरेँ होइन, त्यो चाहिँ not acceptable. What's your opinion on current PM रे? म त केही भन्दिनँ अहिलेको करेन्ट पिएम सम्बन्धी चाहिँ। It's because like it's too soon हामी रिजल्ट मागिरहेको छ कि अहिलेको लागि हामी सबैजना बालेनको कुरा गरेको होइन, सबैजना भर्खर भर्खर ऊ चेयरमा बसेको एक दुई महिना भएको छैन, अहिले नै रिजल्ट चाहियो भनेर त हुँदैन नि त होइन। त्यो भएर अलिकति गिभ अ टाइम गाइस, जे चिजलाई पनि टाइम हुनुपर्छ, टाइम पेसेन्स भनेको हुनुपर्छ। म रिसाएको छैन। यस I त्यो भएर गाइज बालेन I think is a great guy, give him a chance. कहाँ गएको जान नपाएकै अब एक दुई महिनामा नै अब गाइज कहाँ बे गर्ने बित्तिकै बच्चा हुन्छ त, बे गरिसकेपछि पनि त गाइज 9 महिनापछि बच्चा हुन्छ नि होइन भने के कसो, बे गरिसकेपछि 9 महिनापछि बच्चा हुन्छ गाइज। भर्खर बालेन त्यहाँ गएको एक दुई महिना भयो यार, तपाईँहरूले कहीँ सिधै छोरा खोजेर हुन्छ त होइन। सो लाइक या करेन्ट पिएम सम्बन्धीको कुरा चाहिँ त्यही नै हो। टुमोरो लाइभ कम रे, if everything is good म आउँछु guys. To be honest guys, अहिले चाहिँ म पुरै एनर्जी सेभ गरेर आएको हो होइन। टु बी अनेस्ट मलाई थाहा थियो म लाइभ गयो भने म दह्रो हेट पाउँछ भने मलाई थाहा थियो, दह्रो गाली खान्छ भनेर। तर 2 हप्ता 3 हप्ता भइसकेको थियो। अनि प्लस मैले भने नि गाइज, आज म लाइभ आउँदाखेरि चाहिँ के भयो भन्दा, आउनुको रिजन के भन्दा म आज गाइज मैले सोसियल मिडियाको न कमेन्ट सेक्सनहरू हेरिरहेको थियो, मैले न के अरे यो युट्युबको कमेन्ट सेक्सनहरू हेरिरहेको थिएँ, न मलाई आएको म्यासेजहरू केही पनि हेरिरहेको थिएन। एभ्रिथिङ वाज टु मच, म चुप्पो लागेर बसिरहेको थियो। बट then आज यसो खोलेर फर्यो, यसरी पल्टाएको, मेरो यो टिकटकमा यो धनलोन दिदीहरूले भयो, चन्द्रमाहरूले भयो, फ्लोराहरूले भयो, सबैजनाले त्यो मेरो फोटो हालेर हुन्छ नि, that's life, it's happen, के के भनेर कस्तो सपोर्ट गरेर हालिदिइरहेको रहेछ क्या। अनि क्या मन छोयो क्या त्यो चिज चाहिँ, कस्तो आँट आयो क्या। You just use her, at least ऊ युजफुल त रहेछ। तिमी त के हो यार, पुणे नाम पनि यार, तिमी त के कुरामा युज हुन्छ यार? बेच्यो भने तिमी त बेच्ने लायक पनि छैन होला। वाच वर्ल्ड कप रे, yeah, I'm gonna watch World Cup. You know you are better yourself, so don't give a single shit to them, bhai. Love the way you are. Thank you so much, Elsa Poon. अनि त्यो पछि सबै त्यो देख्ने बित्तिकै चाहिँ मन क्या खुसी भएर आएको गाइस, कसमै भनेको। त्यो मैले जुन पोस्टहरू देख्न सुरु गरेँ नि, लाइक तपाईँहरूको सपोर्ट पोस्टहरू, माया गर होला गाइस। अहिले यो पोइन्टमा मैले धेरै हेट पाइरहेको छु होला होइन, क्रेजी अमाउन्ट अफ हेट पाइरहेको छु होला, बट then माया पनि त छ नि त्यहाँ त्यत्रो भएको क्या, होइन होइन, माया पनि त्यत्रो छ नि त्यहाँनिर। We miss you more. तर गाइस टिकटकमा चाहिँ अलिकति लाइभ नआएको भए चाहिँ हुन्थ्यो, बरु म युट्युबमै आएको भए चाहिँ हुन्थ्यो। गाइस म भोलि पर्सितिर युट्युबमा लाइभ आउँछु ल, किन भन्दा म कोहीसँग जोड्नु पनि छैन। कोही टिकटकको थाहा छ त गाइस होस्टहरू कस्तो छ भनेर। म कोहीसँग होस्टसँग जोड्यो भने तिनीहरूले मलाई मन लागि नै भनिदिन्छ क्या, यो किन त्यो किन भनेर। जसलाई पनि चासो हुन्छ नि त नि होइन। एटलिस्ट युट्युबमा लाइभ आयो भने तपाईँहरूसँग कुरा त गर्न पाउँछ है। त्यो रिजनले गर्दा I think युट्युबमा चाहिँ लाइभ आउँछ होला। आज चाहिँ गाइज मैले भने त्यो पोस्टहरू हेर्दाखेरि चाहिँ इन अ वे मलाई चाहिँ गाइस सिजलिङले एकदम सपोर्ट गरिरहेको थियो यो सबै डाउन टाइमहरूमा, यो डाउन टाइमहरूमा एकदम सपोर्ट गरिरहेको थियो guys Sizzling. Sizzling is the best girl any guy can have. She was best, she been supporting me mentally guys. यो उसले भनिरहेको हुन्छ कमेन्टहरू नपढ्नु, के अरे यो म्यासेजहरू नहेर्नु भनेर भनिरहेको हुन्छ क्या। सच अ नाइस पर्सन होइन। अनि सबै कुरामा म कोहीसँग बोलिरहेको थिएन, उहीसँग मात्रै बोलिरहेको थिएँ, प्लस मेरो क्लोज वानहरूसँग बोलिरहेको थियो। अनि मेरो स्टिल गाइज हुन्छ I needed that क्या यो सोसियल मिडियामा आज जुन वेमा देखेँ नि, त्यो पछि चाहिँ अनसब्सक्राइब बटन अन रे। बहिनी तिमीले को कसकोबाट गरेको छ होइन, गएर सबै एउटा गरिदियो, मलाई मतलब छैन। तिमीलाई के लाग्छ तिमीले अनसब्सक्राइब गर्दा मलाई अनसब्सक्राइब हुन्छ म डराएर बस्छु? मैले अहिलेसम्म चाहिँ कहिले मलाई सब्सक्राइब गर्नु भन्ने भनेको छ तिमीहरूलाई? किन यस्तो तपाईँ अब के गर्नु, यस्तै थियो। You were supposed to upload Anna's runway blog. Did all start from there? Who is this?
Oh my, so obsessed.
It's okay to take a break. You don't owe anyone any explanation. Thank you so much. Exactly. एक दुईजना चाहिँ यहाँनिर बेसी बाठी हुँदै आयो नि त नि, तिनीहरूलाई मात्रै एक दनक दिएर पठाइदियो। मेबी उनीहरूको लाइफमा नि कसैले यसरी हुन्छ नि पछाडिबाट किक हानिदिनुपर्छ गाइस। कस्तो हुन्छ नि लाइफमा, हामी सबैजना आफ्नो एउटा त कुकुर रे, एटलिस्ट म कुकुर त रहेछ, त त्यो पनि छैन, you're nothing. कुकुर भनेको कति राम्रो चिज।